पछिल्लो समय धेरैजनाले मलाई एउटा भिडियो क्लिपमा ट्याग गरिरहनु भएको अथवा मेन्सन गरिरहनु भएको मैले पाएँ। त्यो भिडियो क्लिप चाहिँ विशेष गरेर ममताका श्रीमान नरेश भाटको त्यहीँको एउटा स्थानीय न्युज च्यानललाई अन्तर्वार्ता दिने क्रममा उनले अन्तर्वार्ता दिँदै गर्दाखेरि उनको पछाडिपट्टि कोही मान्छे हिँडेको टक्क अगाडि आए जस्तो र फेरि फर्केको जस्तो जुन देखिन्छ, यो दृश्य पनि तपाईँले देखिरहनु भएको छ। यो दृश्यलाई लिएर सामाजिक सञ्जालमा धेरै प्रकारका शङ्का आशंकाहरू गरिएको छ र मलाई पनि धेरैजनाले ट्याग गर्नुभएको रहेछ, मेन्सन गर्नुभएको रहेछ। सम्भवतः उहाँहरूले यो बारेमा चाहिँ आवाज उठाइदिनका लागि भनेर मेन्सन गर्नुभएको जस्तो मलाई लाग्छ। यसबारेमा हामीले केही रिसर्च गरेका थियौँ। The SDP जोनको टिमले रिसर्च गरिरहँदाखेरि यो बारेमा चाहिँ हामीलाई के लाग्दछ भने यो अन्तर्वार्ता जुन लिएको थियो, अन्तर्वार्ता चाहिँ ममता हराएको करिब करिब एक साता पछिको अन्तर्वार्ता हो। यो एक सातासम्म त सामसुम जस्तो नै थियो, त्यसपछि बिस्तारै टिकटकमा अनि स्थानीय न्युजहरूमा आउन थाल्यो र त्यसपछिको अन्तर्वार्ता हो। यो भनेको अगस्तको 9-10 तारिकतिरको अन्तर्वार्ता जस्तो मलाई लाग्छ अथवा 8 तारिकतिरको अन्तर्वार्ता जस्तो लाग्छ। सो त्यो बेलासम्म भनेको नरेश भट्टलाई कसैले पनि अपराधीको रूपमा हेरेको थिएन अथवा उनलाई दोषीको रूपमा थोरैले शङ्काको सुई त उनीतर्फ तेर्साइरहेका थिए, किनभने ममताका पहिलाका पोस्टहरू, डोमेस्टिक भाइलेन्स भएका कुराहरू आइसकेका थिए। तथापि अझै पनि समाजले यकिनका साथ श्रीमानले नै गायब बनाएको हो भनेर भन्न सक्ने अवस्था थिएन र धेरैजनालाई लागेको थियो कि केही झैझगडाले गर्दा ममता कतै गएर बसेकी पो छन् कि भन्ने खालको आशंका नै थियो। एकदमै कम्फर्ट जोनमा थिए त्यो बेलामा नरेश र यो अन्तर्वार्तामा पछाडि देखिएको मान्छे चाहिँ उनलाई सहयोग गर्ने कोही मान्छे हो कि भन्ने आशंकाहरू जुन गरिएको छ त्यो हुन पनि सक्छ, नहोला भन्न सकिँदैन। तर त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने त्यो बेलासम्म नेपाली समुदाय नै पनि उनको घरमा जाने आउने गरिरहेको थियो, किनभने उनी थिए, उनीसँगै उनको छोरी थिइन्। उनले भनिरहेका थिए कि मेरो श्रीमती हराइन्, खोजिदिनु पर्यो भनेर बेला बखतमा प्रोटेस्टमा गएर पनि बोलिरहेका थिए, इन्टरभ्यूमा पनि उनले देखावटी नै भए पनि बोलिरहेका थिए। त्यो कारणले गर्दा उनी एकदमै कम्फर्ट जोनमा रहिरहेका थिए। त्यसैले गर्दाखेरि त्यहाँ पछाडिपट्टि देखिएको मानिस त्यो घरमा आउने जाने कोही नेपाली समुदायकै मान्छे कोही ग्रोसरी लिएर गइरहेको हुन्थ्यो। त्यहाँ धेरैजनाले हेल्प पनि गरिरहनु भएको थियो, किनभने सानी छोरी थिइन्, ऊ एक्लै थिए र नरेशले चाहिँ भनिरहेका थिए कि मेरो श्रीमती हराइन् भनेर उनले भनिरहेका थिए। त्यो अवस्थामा त्यो एकदमै नर्मल सिचुएसनको बेलाको हो र त्यो सँगसँगै हामीले जानकारी के पाएका छौँ भने त्यो घरमा बेसमेन्टमा टेनेन्ट अर्थात् भाडामा बस्ने मानिसहरू पनि थिए। त्यो मान्छेमध्ये कोही हुन पनि सक्छ अथवा नरेशलाई नै भेट्न गएका साथीभाइहरू हुन सक्छन्। विभिन्न मिडिया पर्सनहरू त्यो बेलामा गएका थिए। मिडिया पर्सनसँगै त्यहाँका स्थानीय नेपाली कम्युनिटीका मानिसहरू, केही डक्टरहरू, केही साइकिक डक्टरहरू पनि पुग्नु भएको, जाने आउने क्रम चलि नै रहेको थियो त्यो घरमा। त्यसैले त्यो घरको पछाडिपट्टि कोही देखियो भनेर त्यो कुनै क्राइम भएको दिनको कुरा पनि होइन, यो धेरै पछाडिको कुरा हो। नरेश एकदमै कम्फर्ट जोनमा भएको कुरा, नेपाली समुदाय जाने आउने गरिरहेको बेलाको कुरा हो। त्यसैले गर्दा यो भिडियोमा त्यति धेरै ध्यान दिएर यसमा त्यति धेरै समय खर्च गर्नुपर्छ जस्तो मलाई लाग्दैन र हाम्रो टिमले निकालेको निष्कर्ष पनि यही नै हो। ह्याभिङ सेड that, अहिलेको अपडेट के छ भनेर धेरैजनालाई लागिरहेको छ होला। अहिलेसम्मको अपडेट भनेको ममताको बडी फेला परेको छैन र नरेशले अहिलेसम्म मुख खोलेका छैनन्। उनले म जे भन्छु एटोर्नीले बोल्छ, म बोल्दिनँ भनेर बसिरहेको अवस्था छ र प्रहरीले प्राप्त भएका इभिडेन्सहरूका आधारमा र अन्य जे जे इभिडेन्सहरू प्रहरीले प्राप्त गरिरहेको छ, जुन जुन लिडहरू प्राप्त गरिरहेको छ, त्यो लिडको आधारमा बडीलाई सर्च गरि नै रहेको छ। सम्भवतः हामी आशा गरौँ चाँडोभन्दा चाँडो ममताको बडी फेला परोस् र बडी फेला परिसकेपछि उनीमाथि अरू थुप्रै चार्जेसहरू लाग्नेवाला छ। हामीलाई मनाससको पुलिस डिपार्टमेन्टबाट प्राप्त जानकारी अनुसार उनलाई अरू 10-12वटा चार्जेसहरू लगाउनका लागि प्रहरीले त्यो अनुसारको इभिडेन्सेसहरू तयार जुन फेला पारेको छ त्यस अनुसारको केसहरू तयार पारिरहेको छ। ममतामाथि न्याय हुनैपर्छ, दोषीलाई कडाभन्दा कडा सजाय हुनैपर्छ। यसका लागि सम्पूर्ण नेपाली समुदाय अथवा यहीँ रहेका अमेरिकन समुदायले पनि जुन रूपमा साथ र सहयोग दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। आज पनि भर्जिनियामा मनासस क्षेत्रमा एउटा ठुलो कार्यक्रमको आयोजना गरिएको थियो, हजारौँको सङ्ख्यामा उपस्थिति रहेको थियो। नेपाली तथा यहीँका अमेरिकनहरूको पनि निकै ठुलो साथ र सहयोग रह्यो। यो प्रकारको उत्साह रहिरहोस्। यो एउटा दुःखद घडीमा सबैजना एक भएर जो दोषी हो दोषीलाई कडाभन्दा कडा सजाय दिनका लागि दबाब हामीले आफ्नो ठाउँबाट दिउँ, जो त्यहाँ जान सक्छ त्यहाँबाट दिउँ, जसले सक्दैन यसरी नै विभिन्न मिडियाहरूबाट आफ्ना कुराहरू राखेर दिउँ र संसारभरि रहेका नेपालीहरूले अहिले जुन ऐक्यबद्धता जनाइरहनु भएको छ यो क्रमलाई कायम राखौँ भन्न चाहन्छु।
र ममताको केसलाई सारा समाजले कसरी लिएको छ भन्ने कुरा गोफन्डमीमा अहिले प्राप्त भइरहेको डोनेसनबाट पनि स्पष्ट हुन्छ। गोफन्डमीमा अहिलेसम्म 3700 जनाले डोनेसन गरिसक्नु भएको छ एउटा गोफन्डमीमा। त्यसमा 1,70,996 डलर जम्मा भइसकेको छ अहिलेसम्म मैले यो रिपोर्ट तयार पार्दासम्म भने। अर्को गोफन्डमी अकाउन्ट जुन चाहिँ हेल्प फाइन्ड ममता काफ्ले भनेर खोलिएको थियो, नाडिया ममताको नजिकको साथी उनले खोलेकी थिइन्, त्यसमा 17,444 डलर उठिसकेको छ। यस प्रकार एउटामा करिब 18,000 र अर्कोमा 1,71,000 डलर पैसा उठिसकेको छ। यसबाट पनि हामी सजिलैसँग भन्न सक्छौँ कि सारा समुदाय यति बेला हामी एकीकृत भएर ममताको न्यायका लागि लागिरहेका छौँ। यो आवाज र यो पाइलाहरू कदापि कम हुनु हुँदैन, अगाडि बढिरहनुपर्छ।